यो दृश्य हेर्नुहोस्, मानिसले कतिसम्म खाँदो रहेछ चुरोट। यो हेर्दा लाग्छ कि चुरोट खानेको छातीभित्र पुरै डढेलो लागेको होला, छाती कालो मोसोले भरिएको होला। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा थाहा नहुने सायद कोही नहोला, तर पनि खानेले खाँदो नै रहेछन्, त्यो पनि यति खाँदो रहेछन् कि भनी साध्य छैन। यो एउटा होटलमा थोरै समय जम्मा गरिएको चुरोटको ठुटोबाट आकलन गर्न सकिन्छ कि खानेले चुरोट कतिसम्म खाँदो रहेछ। बजार पसलमा चुरोटको बिक्री यति छ कि चुरोटको धुवाँभन्दा पनि बाक्लो छ भन्दा फरक पर्दैन। यो दृश्य देख्दैमा आङ सिरिङ्ग हुन्छ। निकोटिनयुक्त यी धुम्रपान यस्तोसम्म हुँदो रहेछ अनि कसरी नलागुन् रोग, कसरी नहुन् श्वास प्रश्वासमा समस्या अनि सबैभन्दा खतरनाक रोग क्यान्सर। एक होटलले ग्राहकले खाएको चुरोटको ठुटा सङ्कलन गरेर राखेको पनि तमाम दर्शकलाई जनचेतनाका लागि देखाउने माध्यम बन्न पुगेको छ। महँगो कर लिएर सरकारले बिक्री दिएको छ। बजार पसल थोरै नाफाका लागि बेच्छन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ खानेले खाएकै छन्, धुवाँ तान्नेले तानेकै छन्। घर होटलदेखि सार्वजनिक स्थल समेतमा चुरोट खाने गरेको पाइन्छ। सबैभन्दा बढी होटलमा खाने गरेको यो भिडियोले पुष्टि गर्छ। यसबाहेक घर र सार्वजनिक स्थलमा खानेले जता खायो त्यतै ठुटो फाल्ने गरेको पाइन्छ। हुन त सरकारले सार्वजनिक स्थलमा चुरोट खान नपाइने ऐन कडै रूपमा ल्याएको छ र कारबाही पनि गर्ने भनेको छ, तर कार्यान्वयन पक्ष फितलो देखिएको छ। अर्थात् कतिपय नागरिकले अटेर गरेर वा नबुझेर चुरोट खाने सार्वजनिक स्थलहरूमै गरेको पाइन्छ। अहिलेका नयाँ पुस्तामा चुरोटको लत एकदमै डरलाग्दो छ। यो भयावह अवस्था छ। यो लागु औषध दुर्व्यसनसँग त्यत्तिकै सम्बन्धित छ। सडकदेखि विद्यालयसम्ममा खुलेआम चुरोट तानिरहेको देख्न सकिन्छ। साँच्ची भन्ने हो भने यो सभ्यता, स्वास्थ्य र समृद्धिको हिसाबले सरासर बेठिक छ। जनजनले सोच्न र मनन गर्ने हो कि